Hello, good morning from कहाँ अरे यो पटाया। अहिले चाहिँ हामी ब्रेकफास्ट हुँदैछ।
ब्रेकफास्ट सकिसक्यो।
यता मेरो हस्बेन्ड।
हेलो।
अनि मेरो बेबीलाई चाहिँ यहाँ रिस उठिसक्यो हामीले खाएको देखेर। मेरो बुढो।
ह्याप्पी।
कामको स्ट्रेसले होइन, दिमागहरू सबै झिनिन भएको थियो नि त। अनि जाउँ भ्याकेसनमा भनेको थिएँ। अनि अहिले ऊ फुल अन मुडमा छ।
इन्जोय।
कामको स्ट्रेसहरू भएन नि त, किनभने त एक महिना भयो भने काम गर्नुपर्दा कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्नुहोस् न।
गर्नु परिरहेछ नि काम।
कस्तो कस्तो काम, कस्तो काम, कस्तो काम बेबी हेर्ने?
यो झन् टाउको दुखेको।
आयो। सेकेन्ड राउन्ड जाँदैछ हाम्रो अहिले। अहिले चाहिँ हामी सेकेन्ड राउन्ड जाँदैछ। खाना मिठो थियो नि त, त्यही भएर खानु पऱ्यो नि त मिठो भएपछि, होइन? यस बाबा। मेरो छोरो। You like the watermelon, baby? Yeah. मेरो छोरालाई वाटरमेलन मन परेछ अनि ऊ खुसी छ। बेबी, बेबी, माम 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 माम। बेबी, आजको दिन गर्नु, आजको दिन भन्नु, आजको दिन। गुड जब।
खाइरहेको थियो सबै मैला गरेर।
यहाँ बाउ छोराको फोटो खिचिदिन्छु ल। यहाँ कस्तो राम्रो भ्यू आयो। हामी बसेको होटलको चाहिँ यो बाहिरको यस्तो भ्यू छ। कस्तो दामी ठाउँमा बसेको छौँ भने नि। हामी यहाँ बसेको होटलको यति राम्रो भ्यू छ, हेर्नु न। हामी चाहिँ अहिले यो पटायामा, यो चाहिँ हाम्रो कुन थर्ड हो कि सेकेन्ड हो? हामी बसेको सेट डे हो। जे होस्, हामी अब सुरुमा चाहिँ हामी ब्याङ्ककमा थियौँ, अनि त्यहाँदेखिको यता पटाया आयौँ हामी घुम्न भनेर। अनि हामीले चाहिँ राम्रै होटलमा बसौँ न घुम्न आएपछि, होइन भनेर चाहिँ यो होटल हामीले पिक गऱ्यौँ। हेर्नु न कस्तो दामी, यस्तो दामी छ हामी बसेको होटल, यस्तो राम्रो भ्यू छ। हुन्छ, हामीले चाहिँ के भन्यो भने बल्ल बल्ल हामी घुम्नु गएको, फेरि फेरि गइन्छ कि गइँदैन। गएपछि चाहिँ यत्रो प्राइस टिकट काटेर हामीले फ्लाइट बुक गऱ्यौँ। गएपछि चाहिँ राम्रै होटलमा बस्ने, इन्जोय गर्ने, भ्यूहरू हेर्ने भनेर। मेरो छोरा हेर्नु न, यति धेरै खुसी छ। He is having a lot of fun. Baby, are you having fun? ऊ यति धेरै इन्जोय गरिरहेछ। अनि हामी बसेको होटलको हेर्नुहोस् तपाईँहरूले आफै नै, यति राम्रो ठाउँ छ, यति रमाइलो ठाउँ। ल ल ल, वा।
ल आए। ये।
Hey. Hello. Hello.
रमाइलो भइरहेछ बुढा।
माथि देखाउ न।
मेरो छोराले एकदम इन्जोय गरिरहेछ। हेलो।
हाँसिरहेछ मार्सी।
मार्सी, यता हेर्नु न, मम्मीले हाँसेको क्याप्चर गर्नुहुन्छ। बेबी, ए क्यामेरा हेर्नु। हाई गुचले, मेरो छोरा इन्जोय गरिरहेछ। फ्यामिलीसँग कोही कोही बेला त्यसरी भ्याकेसन हिँड्नुपर्छ है, रमाइलो हुन्छ। हाई बेबी, ऊ बुझु बुझु, मेरो छोराले इन्जोय गर्दैछ। मम्मीको पुचुले। मेरो छोरा हेर्नु खुसी भएको।
कहाँ गयो त्यो मान्छे?
हुँदैन। हेलो, आज चाहिँ हामी मसाज थेरापीमा, अहिले चाहिँ हामी मसाज गर्न जाँदैछौँ ट्याक्सी बुक गरेर। थाइल्यान्ड आएपछि त मसाज त गर्नै पर्यो। मेरो छोरा ड्याडी सनग्लासेस लगाएको देखेर खुसी भएर हेर्दैछ। हेलो, मेरो हस्बेन्ड ह्यान्डसम देखिरहेको छ, हिरो।
धन्यवाद, धन्यवाद।
अहिले चाहिँ हामी यहाँ नाइट बजार आएको छौँ थाइल्यान्डको, पटायाको। I got a cute dress from the store. एकदम राम्रो राम्रो ड्रेसहरू थियो।
बाबा आमादेखि पुरै बेला।
कस्तो बिहेभियर चेन्ज भएको नि मेरो छोराको। ल। Hello everyone, good morning. Good morning everyone. Ignore the background. हामीले लुगाहरू धोएर सुकाएको थियौँ नि त, त्यही भएर। अहिले चाहिँ हामी ब्रेकफास्ट खानको लागि रेडी छौँ। मेरो छोराले उसले उसको ब्रेकफास्ट भर्खर लियो है, बुबु खायो। अनि आजको मेरो आउटफिट यस्तो छ। मेकअप चाहिँ गर्नु भएको छैन, अहिले आएर गर्छु। Alright, let's go. अहिले भनेपछि हामी जाँदैछौँ ब्रेकफास्ट खान। मेरो छोरा हेर्नु न, खुसी भएको। Hi baby, hi Marcel, happy boy. हाम्रो बसेको होटलको हेर्नु न, कस्तो दामी छ। अहिले चाहिँ हामी यहाँ ब्रेकफास्ट खानको लागि, आज चाहिँ के के छ?
Rice, fry rice, pumpkin soup र हिजो चाहिँ मसरुम सुप थियो। प्यानकेक हिजोको जस्तै छ त है, सिमिलर,
होइन, अलि
अलिक डिफ्रेन्ट हो नि आजको चाहिँ पास्ता।
यो चिकन।
ए अँ, एक दुईवटा नयाँ एड गरेर रहेछ। यो त हिजो पनि थियो। मैले चाहिँ क्यापुचिनो लिइरहेको छु अहिले। मेरो क्यापुचिनो, मेरो बुढो, उहाँको जुस, मेरो बेबी बिचरा। हेलो।
Hey.
नुन लाग्छ फ्राइड राइसमा? आज एकछिन के भएर अग्लो भएको जस्तो फिल भयो मलाई। ठिकै छ। ब्रेकफास्ट खाएँ है साथीहरू। यता भ्यू हेर्दै ब्रेकफास्ट खाँदैछौँ। मेरो बुढा यता हुनुहुन्छ। कस्तो छ ब्रेकफास्ट?
दामी।
दामी। Marcel, hi Marcel, कहाँ जान आँट्यो मेरो छोरा आज? Marcel?
त here भन्छ, कहाँ गयो?
Hey, Puku.
कहाँ हो रे?
मेरो छोरा कति खुसी छ।
आएन
ल गाइस, हामीलाई चाहिँ यहाँ लिन गाडी आएको छ। अब हामी घुम्न जाँदैछौँ फेरि ब्याक टु ब्याङ्कक। त्यहाँदेखि हामी एयरपोर्ट जाँदैछौँ। हामी अर्कै सिटी फेरि ट्राभल गर्दैछौँ। मेरो भर्सासीको ब्याग पनि ढुटो भइसक्यो। रामराङ नानीको सामान बोकेर।
Only water. कि जाने हो यहाँबाट।
कहाँ?
त्यही हो।
हेलो गाइस, अहिले चाहिँ हामी यहाँ थाइल्यान्डमा छौँ। अनि उहाँले चाहिँ मेरो मेकअप र हेयर गरिदिनु भएको थियो। नर्मली मलाई यस्तो बनहरू सुहाउँदैन नि त, but I don't know how am I looking, तर ठिकै छ। उहाँको small studio is very nice. हाम्रो चाहिँ यहाँ फोटोसुट भइरहेको छ आज। Hello guys.
La grossezza, la catena.
Mama, mama, mama.
Cioè, più lunga o più corta?
Photoshoot हुँदैछ। Alright. Hello guys, first time मलाई खास त्यस्तो बनहरू सुहाउँदैन नि त। अनि मैले त्यस्तो खासै मलाई यो बन नमनाउने, मेरो टाउको, मेरो अनुहार ठुलो छ नि त, अनि त्यही भएर सुहाउँदैन। मेरो फोरहेड पनि ठुलो छ भनेको, नो नो नो, राम्रो देखिरहेको छ भन्यो। तर मलाई अहिले चाहिँ कस्तो लाग्यो भने मैले मेरै इच्छामा भन्नु पर्थ्यो जस्तो लाग्यो, किनकि मलाई सुहाउँदैन क्या यसरी बनहरू बनाउँदाखेरि, किनकि मेरो राउन्ड फेस छ नि त। अनि बट आजको हाम्रो फोटोसुट यहाँ हुँदैछ, हाम्रो फोटोग्राफर। मेरो बुढा र छोरो बिजोग छ हालत। कस्तो धेरै गर्मी छ क्या जनवरीमा पनि। आमामा, टन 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 घाम लागिरहेछ। प्रभु।
हेलो, फाइनली हामी चाहिँ अहिले फोटोसुट गरिसक्यौँ। अनि हामीले हाम्रो ड्रेसहरू चेन्ज गऱ्यौँ। मैले मेरो इयरिङ्सहरू, ज्वेलरीहरू सबै खोलेँ, किनकि मेरो बाबुले साह्रो धेरै तान्नु थाल्यो क्या, तानेर उसको मुखतिर हाल्नु थाल्यो। सो त्यही भएर मैले उसको सेफ्टीको लागि सबै मेरो गरगहनाहरू उतारेँ, एक्सेप्ट मेरो हातको चाहिँ औँठी। अहिले चाहिँ हामी यहाँ खानुको लागि जानु आँटेको। अहिले चाहिँ हामी यहाँ खानाको लागि सानो ठाउँमा आएको छौँ, सानो यो गल्लीको चेपमा। भोकले साह्रो चुरचुर भयो नि त। सो फाइनली हामी प्रतुनाम मार्केट आयौँ। यहाँ चाहिँ एकदम धेरै सस्तोहरू हुन्छ अरे सामानहरू भन्ने सुनेको थिएँ। यस्तो क्राउड छ।
โคอย่าง จิโค
ड्याडी, कान्छा, यहाँ आउनु त। यस्तो छ है ब्याङ्ककको हालत, ब्याङ्ककको हालत। प्रतुनाम बजार हो यो, प्रतुनाम मार्केट हो। यहाँ चाहिँ अरूतिर हेरिकन चाहिँ धेरै सस्तो प्राइसमा सामानहरू पाउँछन् अरे भनेर आएको। ल, हाम्रो ट्याक्सी ड्राइभर पनि आइसक्नु